अध्यादेशको बारेमा चाहिँ विपक्षमा जानुपर्ने विषय देख्दिनँ म चाहिँ, किनकि यसका कन्टेन्टहरू चाहिँ अहिलेको राष्ट्रको सुधारको आवश्यकतासँग सम्बन्धित छन् भन्ने कुरालाई बुझ्ने हो भने त्यसले एक प्रकारको निकास दिन्छ भन्ने मलाई लाग्दछ। धेरै राजनीतिक दलहरू रहने कुरा भन्दा चाहिँ थोरै दलहरूको सहभागिताले अभ्यासलाई सहज बनाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो अर्थमा थ्रेसोल्डको व्यवस्था किन गरिन्छ, राष्ट्रिय पार्टीको व्यवस्था किन गरिन्छ भन्दाखेरि यसैका लागि गरिया हो। राज्य सञ्चालन गर्नुपर्ने हो, गर्न किन सकेका छैन भन्दाखेरि यो प्रवृत्तिका कारणले सकेका छैन। तर हामी कसलाई दोष दिइराखेका छौँ? नेताहरूलाई दोष दिइराखेका छौँ। कसैलाई पनि कमजोर बनाएर चाहिँ राज्य बलियो हुँदैन। आज हेर्नुहुन्छ भने नागरिकको नजरमा कुन प्रतिष्ठित छ भनेर भन्ने भने न अदालत प्रतिष्ठित छ, अदालतमाथि प्रश्न छ, न संसदमाथि जनताले गर्व गर्दछ, संसदमाथि प्रश्न छ, न सरकारमाथि गर्व गर्दछ, सरकारमाथि प्रश्न छ, न संवैधानिक आयोगहरूमाथि समुदायले भरोसा गरेका छ। भन्दाखेरि सबै संस्थाहरू कमजोर बनाउने नागरिक बलियो हुने हुन्छ र यस्तो त हुँदैन होला नि त लोकतन्त्रमा। राष्ट्रिय पार्टीहरू एक प्रकारले भन्ने शिक्षा ऐन संशोधनका मामिलामा असफल भएको छन्, त्यहाँ राष्ट्रिय दृष्टिकोणै छैन। त्यसपछि सरकारवाला समूहले जे भनेको छ सांसद, मान्य सांसदहरूले त्यही बोकेर चाहिँ संशोधन हालिदिएको छ। एक प्रकारले भन्नुहुन्छ भने काठमाडौँ केन्द्रित जुन शासन व्यवस्थाको अभ्यास गर्दै आयौँ, जसलाई हामी एकात्मक शासन व्यवस्थाको अभ्यास भनेर भन्दछौँ, त्यो तल जान सङ्कोच मान्दाखेरि नै संविधान कार्यान्वयनमा समस्या उत्पन्न भयो। यसमा कुनै असहमति राख्नुपर्ने विषय नै छैन। एकपटक अहिलेको वर्तमान प्रधानमन्त्रीले प्रधानमन्त्री रहेका बखत चाहिँ चलिरहेको बहसमा के भन्नुभयो भन्दाखेरि तल क्षमता छैन, अहिले नदिऊ भन्ने कुराका सन्दर्भमा उहाँको तर्क के थियो भन्दाखेरि क्षमतासहित गए भयो त, जोसँग क्षमता छ उहाँहरू नै तल गएर चाहिँ क्षमता प्रदर्शन गरे भयो भन्ने तहसम्मको विवाद भयो। भन्नुको अर्थ तल जान तयार नहुँदाखेरि पनि कार्यान्वयन प्रक्रियामा समस्या भयो भन्ने मलाई लाग्दछ। यो विषय स्वाभाविक रूपमा चाहिँ अहिले अब कतिपय कानुन निर्माणका प्रक्रियामा जटिलता उत्पन्न भएको छ नि, त्यसमा पनि त्यही माइन्डसेटले काम गरेको छ। जस्तो कि म तपाईँलाई शिक्षा विधेयक अहिले संसदमा कति संशोधन छन् भनेर भन्दाखेरि झन्डै 1700-1800 संशोधनहरू छन्। एउटा संशोधन र अर्को संशोधनका बिचमा चाहिँ यति ज्यादा अधिकारको एक प्रकारले परस्पर विरोधी मान्यताहरू जसलाई सहमतिमा पुर्याउने भन्ने कुरा चाहिँ असम्भव प्राय छ। जति संशोधनहरू आएका छन् त्यसका बिचमा सहमति हुन सक्छ कि सक्दैन भन्दाखेरि परस्पर विरोधी धारणाहरूको संशोधन आएपछि एक प्रकारले राजनीतिक दृष्टिकोण त्यहाँ प्रकट भएकै छैन। राष्ट्रिय पार्टीहरू एक प्रकारले भन्ने शिक्षा ऐन संशोधनका मामिलामा असफल भएको छन्, त्यहाँ राष्ट्रिय दृष्टिकोणै छैन। त्यसपछि सरकारवाला समूहले जे भनेको छ सांसद, मान्य सांसदहरूले त्यही बोकेर चाहिँ संशोधन हालिदिएको छ। परस्पर विरोधी दृष्टिकोणहरूबाट चाहिँ जति धेरै प्रस्तावहरू आएका छन् त्यो प्रस्तावलाई कार्यान्वयन गर्ने कुरामा संसद चाहिँ प्रभावकारी हुन सकेका छैन। धेरै यस्ता विधेयकहरू संसदभित्र छन् जहाँ 3-4 वर्षदेखि चाहिँ अड्केको अड्कै छन्। त्यसर्थ सरकारले गर्नुपर्ने कार्यान्वयनको पक्षमा पनि समस्या छ, संसद पनि कार्यान्वयन प्रक्रियामा प्रभावकारी नभएको यथार्थ छ। त्यस अर्थमा यो विषयलाई हामीले कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय दुईवटा पार्टीहरू मिलेर चाहिँ यो विषयलाई अलिक बढी प्रभावकारी बनाउनका लागि छलफल आरम्भ गरेका छन् र उनीहरूले बनाउने धारणाहरूसँग अन्य पार्टीहरूसँग पनि छलफल गर्ने प्रक्रिया सुरु भएको छ। त्यसमा एउटा विषय के हुन सक्ला भनेर भन्दाखेरि म तपाईँहरूसँग राख्न चाहन्छु, संसदले पनि आफ्नो बिजनेसलाई समयमै सम्पादन गर्ने कुरामा जोड दिनुपर्दछ र एक प्रकारले समय सीमाभित्र सम्पन्न गर्ने कुरामा बाध्यकारी बनाउने खालको कुरामा संसद आफै पनि जानुपर्दछ। सरकारका तर्फबाट प्रस्तुत गरिएका विधेयकहरू निश्चित समयावधिभित्र टुङ्ग्याउनु पर्दछ भन्ने मान्यता संसदले अवलम्बन गरेन भने संसदको प्रभावकारिता रहन सक्दैन। त्यसर्थ हरेक पक्ष आफ्नो आफ्नो हिसाबले चाहिँ शक्ति सन्तुलनको सिद्धान्तका हिसाबले चाहिँ आफैमाथि अधिकार सम्पन्न छन्, तर दायित्वका हिसाबले उनीहरूले चाहिँ आफ्नो दायित्वलाई बोध गर्न सकेनन् भने संविधान कार्यान्वयनको प्रक्रिया अहिले जसरी अल्मलिएको छ त्यसै गरी भोलि पनि अल्मलिन्छ भन्ने कुरालाई बुझेर त्यो अर्थमा पनि कार्यान्वयनको प्रक्रियामा सुधार गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्दछ। अब नेपालको राजनीतिका सन्दर्भमा कुराकानी गर्दाखेरि अब के चिज होला जसलाई सुधार गर्नुपर्दछ भन्दाखेरि स्थायित्वको आधार खोज्ने कुरामा निर्वाचन प्रणालीलाई पनि हामी अध्ययन गरौँ। निर्वाचन प्रणालीलाई सुधार गर्दाखेरि स्थायित्वको आधार सुनिश्चित गर्न सकिन्छ कि? तर त्यसो गर्दाखेरि चाहिँ मान्यज्यूहरूले अघि दुईजना वक्ताले उठाउनुभयो, समावेशिता सुधारका विषयमा चाहिँ कमजोर हुनु भएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो परिवर्तनको मूल आधार छ त्यसलाई सुनिश्चित गर्ने गरी निर्वाचन प्रणालीलाई सुधारको सम्भावना छ कि छैन, यो विषय एउटा छलफलको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ सुधार गर्ने ठाउँै छैन भन्ने म ठान्दिनँ। ठाउँहरू छन्, विकल्पहरू छन् जसले समावेशितालाई पनि बलियो बनाउँदछन्, स्थायित्वलाई पनि सुनिश्चित गर्न सक्दछन्। मैले अब यो छोटो समयमा के कसरी भन्ने विषय चाहिँ यहाँ राख्नका लागि चाहिँ अब उचित नहोला भन्ने मलाई लाग्दछ, किनकि त्यसको व्याख्या गर्नुपर्दछ, व्याख्याका लागि समय अभावै हुन्छ भन्ने म ठान्दछु। अर्को तरिका अब कानुनमा सुधारद्वारा पनि स्थायित्वको आधार खोज्न सकिन्छ, अहिलेभन्दा बलियो आधार बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। संविधानमा संशोधन गरियो भने कानुनमा संशोधन आवश्यकै पर्दैन। जस्तो कि अघि सीके राउतजीले थ्रेसहोल्डको कुरा गर्नुभयो, यदि हामीले चाहिँ संविधान संशोधनद्वारा स्थायित्वको आधार खोज्ने हो भने थ्रेसहोल्डको आवश्यकतै पर्दैन। एउटै निर्वाचन प्रणालीमा जाने हो भने थ्रेसहोल्ड चाहिएन। थ्रेसहोल्ड किन राख्नु परेको छ भन्दाखेरि मिश्रित चुनाव प्रणालीका कारणले, समानुपातिक चुनाव प्रणालीका कारणले थ्रेसहोल्डको आवश्यकता हो। र थ्रेसहोल्ड 5% राख्ने कुराले चाहिँ नयाँ पार्टी निर्माणका सन्दर्भमा समस्या उत्पन्न हुन्छ भन्ने लाग्दैन। जसरी उहाँले तर्क गर्नुभयो, ठुला पार्टीलाई ठुलो हुनका लागि कानुन र संविधानले त छेकेका छैन भने जस्तै नयाँ पार्टीका लागि 5% को जनमत तयार गर्ने गरी पूर्व गृह कार्य गर्नका लागि त हाम्रा कानुन व्यवस्था त रोकेका छैन नि त। त्यस अर्थमा 5% को थ्रेसहोल्ड चाहिँ अस्वाभाविकै हुन्छ। त्यसले चाहिँ राजनीतिमा आउन खोज्ने नयाँ विचारलाई, प्रवृत्तिलाई त्यसले चाहिँ निषेध गर्दछ भन्ने खालको कुरा होइन, तर त्यसले धेरै राजनीतिक दलहरू रहने कुराभन्दा चाहिँ थोरै दलहरूको सहभागिताले अभ्यासलाई सहज बनाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा थ्रेसहोल्डको व्यवस्था किन गरिन्छ, राष्ट्रिय पार्टीको व्यवस्था किन गरिन्छ भन्दाखेरि यसैका लागि गरिया हो। त्यो चिजलाई आधार बनाएर चाहिँ जान सकिन्छ भन्ने मलाई लाग्दछ। यो चाहिँ एउटा गर्दा अर्को आवश्यक पर्दैन, यो दुवै कुरा एकैचोटिको कुरा होइन भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब संविधानमा हामी प्रवेश गर्दा सहमति भएका तर चाहिँ अग्रगामी दिशामा जान सक्ने अरू विषयमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि पाइन्छ। राजनीतिक दलहरूका बिचमा असहमति भयो भने नपाइने कुरा के छ र? अघि अग्निजीले धेरै विषयहरू उठाउनु भएको छ होइन। र मलाई कस्तो लाग्दछ भन्दाखेरि अब सरकार निर्माणका सन्दर्भमा उपधारा 5 जसको व्याख्या चाहिँ पछि अब व्हिप नलाग्ने गरी व्याख्या भयो, त्यसले लोकतन्त्रमा दलहरूलाई कमजोर बनाउँदछ। त्यो व्याख्याबाट चाहिँ संविधानलाई बाहिर निकाल्नु पर्दछ। अब व्याख्याबाट निकाल्ने कि धारा चाहिँ हटाएर निकाल्ने, तर चाहिँ दलहरूको व्हिप चाहिँ संसदीय प्रणालीको चाहिँ एउटा शक्ति हो भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले पनि हाम्रो लोकतन्त्रलाई कमजोर बनाएको छ भन्ने म ठान्दछु। एउटा विषय पूर्व प्रधान न्यायाधीशले राख्नुभयो भन्ने खालको कुरा चर्चामा आयो, नेता बलिया भए जनता बलिया हुन सकेनन्। यसको एउटै कारण के हो त भन्दाखेरि राज्य नै बलियो भएको छैन। जुन मुलुकमा लोकतन्त्रले राज्यलाई बलियो बनाउन सक्दैन त्यो मुलुकमा जनता बलिया हुँदैनन्। हामीले संविधान निर्माणका बखत के गर्यौँ त भन्दाखेरि अधिकारको पैरवी ज्यादा भयो, नागरिक कर्तव्यको कुरा चाहिँ हामीले कम गऱ्यौँ। र आज समाजमा जुन प्रकारको एनार्किजम वा चाहिँ नैराश्यता फैलिएको छ, नागरिकलाई राष्ट्र निर्माणको चाहिँ एउटा रिडका रूपमा चाहिँ स्थापित गर्ने एउटा फिलोसोफीलाई संविधान निर्माणका समयमा स्थापित गर्न नसक्दाखेरि चाहिँ राज्य र नागरिक जसरी जोडिनु पर्ने हो जोडिन सकेका छैन। त्यस अर्थमा अब हामीले राज्य र नागरिकलाई जोड्ने हिसाबले नै हाम्रो अभ्यासलाई अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। मेरो मान्यता के छ, नागरिक बलियो हुने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। राज्य बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनुपर्दछ। यो अन्तर्सम्बन्धित कुरा हो। त्यस अर्थमा कसैले कसैप्रति कटाक्ष गरिकन चाहिँ समाज अगाडि बढ्न सक्दैन। समाजका सबै अङ्गहरू सम्मानित र प्रतिष्ठित भयो भने राज्य बलियो हुन्छ। कसैलाई पनि कमजोर बनाएर चाहिँ राज्य बलियो हुँदैन। आज हेर्नुहुन्छ भने नागरिकको नजरमा कुन प्रतिष्ठित छ भनेर भन्ने भने न अदालत प्रतिष्ठित छ, अदालतमाथि प्रश्न छ, न संसदमाथि जनताले गर्व गर्दछ, संसदमाथि प्रश्न छ, न सरकारमाथि गर्व गर्दछ, सरकारमाथि प्रश्न छ, न संवैधानिक आयोगहरूमाथि समुदायले भरोसा गरेका छ। भन्दाखेरि सबै संस्थाहरू कमजोर बनाउने नागरिक बलियो हुने हुन्छ र यस्तो त हुँदैन होला नि त लोकतन्त्रमा। त्यस अर्थमा लोकतन्त्रमा जनता र राज्यलाई जोड्ने कुरा चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा राज्य बलियो बनाउने कुरासँग नागरिक सबलताको कुरा पनि जोडिन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले सोच्नु राम्रो हुन्छ भन्ने म ठान्दछु। अब हाम्रो संविधानका कमजोरीहरू कहाँ खोज्ने भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि अलिकति प्रसङ्ग अध्यादेशकै पनि आयो भन्ने सुने मैले। पूर्ववक्ता मित्रले पनि चर्चा गर्दै हुनुहुन्थ्यो होइन। वास्तवमा हाम्रा कानुनहरू कस्ता बने भन्दाखेरि म आफैले अब छलफल गर्दाखेरि, अभ्यास गर्दाखेरि अनुभूति गरेको पक्ष के हो त भन्दाखेरि कानुन निर्माणको हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण छ। राज्यका सञ्चालकहरू अधिकारको दुरुपयोग गर्दछन्, उनीहरूलाई नियन्त्रण गर्नुपर्दछ भन्ने दृष्टिकोणबाट कानुन निर्माण हुन्छ। कानुन निर्माण के का लागि गर्नुपर्दछ भनेर भन्दाखेरि मूलत सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, सुशासन कायम गर्नका लागि, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्ने कुरामा नियन्त्रणकारी कानुनहरू ज्यादा भए। त्यसमाथि एउटा मन्त्रालय र अर्को मन्त्रालयले बनाएका कानुनमा एउटा काममा अर्कोलाई अवरोध सिर्जना गर्ने प्रवृत्ति ज्यादा भयो, जसका कारणले गर्दाखेरि हाम्रो चाहिँ विकास प्रक्रिया पनि अत्यन्त कमजोर छ, सुशासन पनि कमजोर छ र हामीले जुन हिसाबले राज्य सञ्चालन गर्नुपर्ने हो गर्न किन सकेका छैनौँ भन्दाखेरि यो प्रवृत्तिका कारणले सकेका छैन। तर हामी कसलाई दोष दिइरहेका छौँ? नेताहरूलाई दोष दिइरहेका छौँ। सबै नेता अयोग्य, सबै नेता खराब। जे कुरामा समस्या छ त्यो समस्यामा प्रवेश गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा संवैधानिक निगरानी समूहको एउटा कर्तव्य के हो त भन्दाखेरि संविधानको कार्यान्वयन भनेको कानुनका माध्यमबाट हुने गर्दछ। कानुन प्रभावकारी भएनन् भने संविधानले जुन प्रकारको समाजको परिकल्पना गरेको छ त्यो समाज सम्भव छैन। त्यस अर्थमा कानुन कसरी प्रभावकारी हुन सक्दछ भन्ने कुरा केमा हेर्नुपर्दछ भन्दाखेरि जनताको जीवनस्तर उठाउने कुरामा, सुशासन कायम गर्ने कुरामा, सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरामा, विकासलाई गति दिने कुरामा, अर्थतन्त्रलाई सबल बनाउने कुरामा कानुन सहयोगी हुनुपर्दछ भन्ने कुरा नै कानुन निर्माणको थ्रस्ट बन्न सक्नुपर्दछ, जुन कुरा आजसम्मको कानुन निर्माणका दृष्टिकोणमा सबभन्दा कमजोर पक्ष त्यही नै हो, जसका कारणले गर्दाखेरि आज हाम्रो राज्य हरेक हिसाबले कमजोर छ। सुधार गर्ने हो भने यो विषयमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि अब अहिलेको सरकारले यिनै विषयहरूमा छलफलको प्रक्रिया अगाडि बढाएको छ। कानुनमा सुधारको विषय, संरचनागत सुधारको विषय, सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दा हामी के निष्कर्षमा पुग्यौँ त भन्दा केही निश्चित कामहरूलाई तत्काल नगर्ने हो भने सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई माथि उठाउन सम्भव छैन र मुलुकमा लगानीको वातावरण बनाउन सम्भव छैन, जनतामा उत्पन्न भइरहेको निराशालाई चिर्न सम्भव छैन। त्यस अर्थमा केही कुराहरूमा तत्काल जानुपर्दछ भन्ने निष्कर्षका साथ कन्टेन्टमा प्रवेश गर्ने हो भने मलाई लाग्दछ सबभन्दा ठुलो प्रशंसकै हाम्रो प्रचण्डजी हुनुपर्ने हो जस्तो लाग्दछ, किनकि उहाँले उठाउँदै आएका कन्टेन्टहरू नै हामीले सबभन्दा बढी समावेश गरेका छौँ। तर अब प्रतिपक्षको धर्म पनि होला, आलोचना गर्नुपर्ने, अर्को चाहिँ प्रक्रियाका कुराहरू उठिरहेकै छन्। तर मलाई के लाग्दछ भन्दाखेरि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि नै प्रश्न उठ्ने स्थिति उत्पन्न भएका बेलामा त्यसको रक्षाका लागि यी अध्यादेशहरूले काम गर्दछन् भन्ने कुरा बुझ्ने हो भने मलाई लाग्दछ परिवर्तनको नेतृत्व गरेका सबै पक्षहरू अध्यादेशको बारेमा चाहिँ विपक्षमा जानुपर्ने विषय देख्दिनँ म चाहिँ, किनकि यसका कन्टेन्टहरू चाहिँ अहिलेको राष्ट्रको सुधारको आवश्यकतासँग सम्बन्धित छन् भन्ने कुरालाई बुझ्ने हो भने त्यसले एक प्रकारको निकास दिन्छ भन्ने मलाई लाग्दछ।